भ्लग र आज चाहिँ हामी आइसकेका छौँ सङ्ग्रहवा, यानि कि हामी आइसकेका छौँ गैँडाहवा ताल, जुन चाहिँ गैँडा जस्तो आकारमा फैलिएको छ र मानव निर्मित ताल भनेर भन्ने गरिन्छ। तपाईँहरूले दृश्य देख्न सक्नुहुन्छ, एकदमै ठुलो क्षेत्रफल ओगटेको छ र यो ताल आफैमा एउटा ऐतिहासिक ताल भनेर पनि भन्ने गरिन्छ। वरिपरि चारैतिरबाट जङ्गलले घेरिएको र यही तालको पानीबाट करिब 22वटा 23वटा गाउँबाट चाहिँ सिँचाइ पनि हुने गरेको पाइन्छ साथीहरू। र यो तालको संरक्षण खासै त्यति एकदमै राम्रो तरिकाबाट चाहिँ भएको छैन र तपाईँहरूले देख्न सक्नुहुन्छ यो एकदमै ठुलो पर्यटकीय स्थलको रूपमा चाहिँ विकसित गर्न मिल्ने एउटा ताल चाहिँ तपाईँहरूले यहीँनिर देख्न सक्नुहुन्छ। र यहीँनिर मैले थोरै यो तालको बारेमा कस्तो के हो भनेर यो सबै जानकारी मैले यहीँनिर हाम्रो स्थानीय जो बासिन्दा हुनुहुन्छ, स्थानीय बासिन्दाबाट चाहिँ थोरै केही न केही मैले यहीँनिर चाहिँ लिन कोसिस गरिरहेको छु। र हजुरहरूले देख्न सक्नुहुन्छ यो ठाउँमा पहिला डुङ्गाहरू पनि सर्टेन पैसा दिएर डुङ्गाहरू चढ्न पाइने, डुङ्गाहरू चढ्न मिल्ने खालको चाहिँ यहाँ वातावरण बनाइएको थियो। तर अहिले जुन गाउँपालिकाले चाहिँ यसको संरक्षणमा कुनै पनि ध्यान दिएको चाहिँ पाइँदैन। र त्यसै गरी यहाँनिर हाम्रो एकजना भर्खरै स्थानीय, यहीँको स्थानीय हुनुहुन्छ, स्थानीय ठ्याक्कै यहीँनिर दाइलाई मैले कार्यक्रममा स्वागत गर्न चाहेँ। दाइ, कुन ठाउँबाट तपाईँ बोल्दै हुनुहुन्छ, को हुनुहुन्छ तपाईँ, आफ्नो परिचय दिनुहोस् न हामीलाई।
सर, सबभन्दा नमस्ते। गैँडावा गाउँपालिकाको वार्ड नम्बर 3 सगरावा सामुदायिक वनको अध्यक्ष महेश कलवार।
हजुर। हजुर, यो सङ्ग्रहवा गाउँपालिकाको चाहिँ वन कार्यालयको अध्यक्ष भनेर चाहिँ तपाईँलाई
सगरावा सामुदायिक वन अध्यक्ष महेश कलवार।
हजुर। हजुर।
गैँडावा गाउँपालिका वार्ड नम्बर 4 मा अवस्थित रहेको रूपन्देहीको सबभन्दा ठुलो गैँडावा ताल।
हजुर। हजुर।
यस तालको नामबाट गैँडावा गाउँपालिकाको नाम।
अनि जस्तो यो ताल चाहिँ प्रायः जसो कहाँ कहाँको मानिसहरू चाहिँ यो तालमा घुम्न आउने गर्छन् सर, यो पनि थोरै भनिदिनुहोस् हामीलाई।
गैँडावा गाउँपालिकामा सबभन्दा ठुलो ताल यो रूपन्देहीको हाम्रो सबभन्दा ठुलो ताल, ठुलो ताल गैँडावा गाउँपालिका चिनिन्छ भन्ने नामबाट गैँडावा गाउँपालिका परेको हो।
हजुर। यो सबैभन्दा ठुलो ताल भनेर हजुर।
अब यस गैँडावा गाउँपालिकामा अहिलेसम्म त सबभन्दा ठुलो ताल यही हो।
हजुर यही हो है।
हजुर।
र यहीँनिर थोरै मैले अरू जानकारीहरू तपाईँहरूलाई दिन खोजेँ। यहीँनिर हामीले भर्खरै हाम्रो सङ्ग्रहवा सामुदायिक वनका जुन अध्यक्षसँग चाहिँ थोरै केही कुराहरू चाहिँ लिन खोजेको थिएँ। र त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ यसको दृश्य एकदमै ठुलो विशाल क्षेत्रफलमा चाहिँ फैलिएको छ, विशाल क्षेत्रफलमा चाहिँ यहीँ फैलिएको छ। र म फेरि पनि यहाँका स्थानीय जो हुनुहुन्छ, जसलाई चाहिँ एकदमै धेरै इन्फर्मेसन यसको बारेमा थाहा छ, उहाँलाई चाहिँ मैले केही कुराहरू जोड्न खोजेँ। सर, यो चाहिँ सर्वप्रथम ठाउँ कुन हो र यो ठाउँ चाहिँ कहाँ अवस्थित छ, के छ, यसको कस्तो सम्भावनाहरू बोकेको छ, यसको बारेमा केही जानकारी दिनुहोस् न।
सबैले नमस्ते सर।
हजुर।
म मुकेश कुमार गुप्ता।
हजुर।
गैँडावा गाउँपालिका वडा नम्बर 5 को बासिन्दा हो।
हजुर। हजुर।
म यस एरियाको यो लुम्बिनी सब डिभिजन वन कार्यालयको फरेस्टर पनि हो।
हजुर।
यो हाम्रो एरियामा चाहिँ यो गैँडावा सामुदायिक वनको पूर्वपट्टि रहेको यो रूपन्देहीको सबभन्दा ठुलो ताल भनेर चिनिन्छ।
यो मानव निर्मित ताल हो कि जो कस्तो आफै बनेको ताल हो के हो, यसको बारेमा जानकारी
मानव निर्मित ताल नै हो।
हजुर।
यो हाम्रो यो गैँडावा ताल भन्ने नाम पनि यो गैँडा जस्तै आकृतिको बनाएका थिए हाम्रा पुर्खा बाजेहरूले।
हजुर। हजुर।
त्यही भएर यो गैँडा तालको नामले प्रसिद्ध छ।
र त्यसै गरी यो ताल जस्तो पर्यटकीय हिसाबले गर्दाखेरि अहिले गाउँपालिकाले यसको संरक्षण गरेको छ कि छैन, पहिलाको इतिहास के थियो, कस्तो थियो, यसको बारेमा नि केही सटिक कुराहरू राखिदिनुहोस् न।
यो पहिला एकदम योभन्दा सानो थियो। पहिला लगभग 10-12 वर्ष अगाडि सानो ताल थियो।
हजुर।
यसलाई चाहिँ गैँडावा गाउँपालिकाको अध्यक्ष बच्चुलाल केवटको पालामा यहाँ केही बजेट छुट्याएर चाहिँ हाम्रो आर्मीहरूले चाहिँ यसलाई विस्तृत गरेर चाहिँ यो ड्यामहरू बनाएर साइड साइडबाट चाहिँ धेरै राम्रो डेकोरेसन गराएर बनाएका हुन्।
हजुर। हजुर।
यो तालको पश्चिमपट्टि एउटा पार्क पनि छ।
हजुर।
त्यो पार्कमा चाहिँ यहाँका स्थानीय तथा चाहिँ अन्य जिल्लाबाट पनि पर्यटकहरू धेरै घुम्न आउनुहुन्छ।
हजुर।
धेरै यहाँ हाम्रो यो रूपन्देही जिल्लाको सबभन्दा ठुलो तालको नाताले चाहिँ हामी धेरै मात्रामा के हेर्दा रहेछौँ भने यो छिमेकी राष्ट्र भारतबाट पनि धेरै पर्यटकहरू मात्रामा धेरै पर्यटकहरू पनि घुम्न आउँदा रहेका छन्।
यो ठाउँमा हजुर। अनि जस्तो पहिला पहिला चाहिँ यहाँ बोटिङ गरेको पाइन्थ्यो, डुङ्गाहरू चढ्न पाउने, जस्तो स्थानीयहरूले डुङ्गाहरू चढ्न पाउने दृश्यहरू पनि हामी देख्न पाउँथ्यौँ, तर त्यो आजकल चाहिँ यहाँ देखिएको छैन। के
एउटा बोट चाहिँ गैंडावा गाउँपालिकाकै उसबाट राखेको थियो।
हजुर।
केही कारणवश चाहिँ त्यो अगाडि बढ्न सकेको छैन।
हजुर।
त्यो पुनः चाहिँ हाम्रा अहिले नयाँ गैंडावा गाउँपालिका अध्यक्ष हुनुभएको छ। अब केही बजेटहरू छुट्याएर यसको चाहिँ संरक्षण सम्वर्धन र चाहिँ सौन्दर्यीकरणको लागि केही आवश्यक बजेट छुट्याउनु भएको छ।
हजुर। हजुर। हजुर।
बिस्तारै चाहिँ यो तालको चाहिँ भविष्यमा सुधार्ने चाहिँ प्रयासमा हुनुहुन्छ।
योजनामा हजुर।
र यो तालमा चाहिँ अझै धेरै मात्रामा पर्यटकहरू भित्र्याउने कोसिस जारी छ।
जस्तो यो तालको पानी बर्खाको समयमा बढेको कन्डिसनमा चाहिँ के गरिन्छ र जस्तो खडेरी समयमा चाहिँ कस्तो के कुराहरू गरिन्छ, यसको बारेमा नि केही कुरा गरिदिनुहोस् न।
यो ताल खास गरेर चाहिँ यो गैंडावा गाउँपालिकामा रहेका लगभग 7-8वटा वडाहरू रहेका छन्।
हजुर।
त्यसमा चाहिँ प्रत्येक वडामा चाहिँ खेतीको लागि, धान खेती, गहुँ खेतीको लागि सिँचाइ सुविधाको लागि यो खास निर्माण गरिएको थियो।
हजुर। हजुर।
त्यसमा चाहिँ अब बाढी आएको बेला चाहिँ यो दुईवटा ड्याम बनाएको, दुईवटा ड्यामको चाहिँ त्यो ड्याम के भन्छ खोल्ने त्यो फाटक बनाएको छ।
खोल्ने बन्द गर्ने हजुर।
त्यो फाटकबाट चाहिँ बर्खामा धेरै प्रशस्त मात्रामा पानी भयो भने त्यो फाटक खोलेर केही पानीहरू चाहिँ तलतिर खोलामा जाने व्यवस्था गरिएको छ।
हजुर। हजुर। हजुर।
बर्खाको समयमा लगभग चाहिँ हाम्रो यो विष्णुपुरा गाविसका धेरै गाउँको खेतीहरू चाहिँ यो बर्खा मौसममा यदि बाढी आयो भने बाढीले चाहिँ क्षति हुने सम्भावना रहेको हुन्छ।
हजुर। हजुर।
तर चाहिँ फाइदाजनक पनि कुरा धेरै छ। यहाँ चाहिँ यही पानीले गर्दा हामी गहुँ सिजनमा यो फागुन चैततिर चाहिँ हामी गहुँ सिँचाइ गर्ने काम हुन्छ।
हजुर। हजुर।
हाम्रो एरियामा चाहिँ बोरिङहरू प्रशस्त मात्रामा छैन।
हजुर।
त्यही भएर गहुँ सिजनमा चाहिँ यो ड्याम खोलेर हामी सिँचाइको सुविधा पनि धेरै लाभान्वित भएका छौँ हामी।
यसबाट
धेरै मात्रामा फाइदा भएको छ।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। फेरि आउने दिनहरूमा हजुरसँग भेट हुनेछौँ। आज चाहिँ हामी यहीँबाट हजुरसँग चाहिँ बिदा लिन्छौँ। हस्त नमस्कार।
नमस्ते।
र त्यसै गरी तपाईँहरूले देख्नुभएको छ, धेरै इन्फर्मेसन मैले तपाईँहरूलाई दिन खोजेको छु र यो इन्फर्मेसन दिने क्रममा प्रायः जसो सिँचाइको लागि चाहिँ यो ताल खनिएको रहेछ। बिचमा आर्मीहरूले चाहिँ यसको सम्वर्धन यानि कि यसको चाहिँ सम्भार रेखदेख सबै कुरा चाहिँ गरेको पनि पाइएको हामीले यहाँनिर सुनियो र यो एउटा पर्यटकीय स्थलको रूपमा चाहिँ विकास गर्न सक्ने सम्भावना बसेको बोकेको ठाउँ चाहिँ गैंडावा ताल हजुरहरूलाई मैले यहाँनिर देखाएको छु। आउने दिनहरूमा यसको विकास भएका अपडेटहरू फेरि लिएर आउनेछु। आज चाहिँ हामी बिदा हुन्छौँ। हस्त नमस्कार।